हामी संसार बदल्नुपर्छ भन्छौँ। यदि संसार बदल्ने हो भने सबभन्दा पहिले संस्कारलाई चिन र आफूलाई बदल भनेर यो पुस्तकले भनेको छ। हामी अरूलाई चिन्नुपर्छ भन्छौँ, तर अरूलाई चिन्नको निम्ति सबभन्दा पहिले आफूले आफूलाई नै चिन्नु पर्दछ। सबभन्दा पहिले आफूले आफूलाई नै रूपान्तरण गर्नुपर्दछ। यो पुस्तकले आफूले आफूलाई नचिनेसम्म अरूलाई चिन्न सकिँदैन भन्छ। हामी दुनियाँलाई असल होस् भन्छौँ, राम्रो समाज विकास भएन, प्रगति भएन, उन्नति प्रगतिका दुनियाँ कुरा गर्छौँ। यी सबै कुरा गर्ने हो भने सबभन्दा पहिले आफूले आफूलाई परिवर्तन गर, आफूले आफूलाई चिन, आफूले आफ्नो संस्कारलाई चिन, संस्कारयुक्त शिक्षा देऊ, अनि मात्रै यो समाजलाई बदल्न सकिन्छ, यो दुनियाँलाई चिन्न सकिन्छ। आफू सूचित भयो भने मात्रै अर्कालाई सुसूचित गर्न सकिन्छ। त्यसकारण परिवर्तन आफैबाट थालौँ र तहाँबाट थालौँ। जति बेर हाम्रा साना नानीहरू जसलाई जे कुरा शिक्षा दियो त्यो उनीहरूले सहजै रूपमा ग्रहण गर्न सक्छन् र आफ्नो जीवन पद्धतिमा त्यसलाई लागू गर्न सक्छन्, कार्यान्वयन गर्न सक्छन्, त्यस्तो बनाऊ भनेर यसले भन्छ। बुद्धि सबैसँग छ, तर यसले सद्बुद्धिको कुरा गर्छ। विचार सबैसँग छ, यसले सद्विचारको कुरा गर्छ। चरित्र नभएको मान्छे कोही पनि छैन, तर यसले सच्चरित्रवान बन्नुपर्छ भनेर भन्छ। नैतिकताको दिन प्रतिदिन ह्रास हुँदै गएको वर्तमान यो अवस्था जुन हामी देखिराखेका छौँ, एउटा उच्च र नैतिकवान नागरिकले मात्रै यो मुलुकलाई हाँक्न सक्छ, हरेक क्षेत्रमा प्रगति हासिल गर्न सक्दछ। त्यसकारण हामी त्यस्तो शिक्षा, त्यस्तो समाजलाई रूपान्तरण गर्नको निम्ति यो प्रयत्न गरौँ।